शिक्षक सेवा आयोगले लिने निमावि तह तृतीय श्रेणीको खुल्ला लिखित परीक्षा जेठ 23 र मावि तहको लिखित परीक्षा असार 6 गते हुँदै थियो। निमावि तहका लागि 90,000 र मावि तहका लागि 12,000 परीक्षार्थी परीक्षाको अन्तिम तयारीमा थिए। तर वैशाख 19 गते पदाधिकारी पदमुक्त हुँदा आयोगले 5 जेठमा दुवै परीक्षा स्थगन गर्यो। यो परीक्षाको मिति अहिलेसम्म तोकिएको छैन। पदाधिकारी नहुँदा 431 पदका लागि आन्तरिक बदुवा पनि रोकिएको छ। सरकारले निमित्त समेत नपठाएपछि आयोग 4 महिनादेखि शून्यतामा छ।
जुन माध्यमिक तह प्रथम श्रेणी, द्वितीय श्रेणी र न्यून माध्यमिक तह प्रथम श्रेणीका शिक्षकहरूको चाहिँ नतिजा प्रकाशन गर्ने र सिफारिस गर्ने काम थियो, त्यो रोकिएको छ। निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि हुने प्रथम पत्रको सामान्य परीक्षा त्यो पनि हुनुपर्ने थियो, त्यो पनि रोकिएको छ।
सिटिइभिटीका उपाध्यक्ष, सदस्य सचिव, परिषद र सभा सदस्य गरी 17 जनाको नियुक्ति प्रक्रिया पनि ढिलाइ भइरहेको छ, जसले गर्दा परीक्षाको नतिजा प्रकाशनदेखि समकक्षता, नीति निर्माण तथा बजेट समेत लथालिङ्गको स्थिति छ।
अहिले हालका लागि चाहिँ हामीलाई पाठ्यक्रम स्वीकृति गर्ने कार्यमा असजिलो भएको छ। त्यस्तै विदेशबाट पढेका विद्यार्थीहरूको सर्टिफिकेटलाई समकक्षता गर्ने कुरामा असजिलो भएको छ। तर जब छैटौँ संशोधन आइसकेपछि अब नतिजा प्रकाशनका कार्यहरू हुन सकेका छैनन् अहिले हाललाई।
विद्यालय तहका लाखौँ विद्यार्थीसँग जोडिएको महत्त्वपूर्ण निकाय राष्ट्रिय परीक्षा बोर्डमा त झन् 9 महिनादेखि अध्यक्ष पद रिक्त छ। अध्यादेशका कारण सदस्य सचिव र अन्य पदाधिकारी समेत पदमुक्त भएपछि ती पद 4 महिनादेखि रिक्त छन्। सुशीला कार्की सरकारले अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले नाम समेत बुझाइसके पनि सरकारले न नियुक्ति गर्छ न त नयाँ प्रक्रिया नै अगाडि बढाएको छ। लुम्बिनी खुल्ला विदुषी योगमाया विश्वविद्यालय, शिक्षक सेवा आयोग तथा सिटिइभिटीमा नियुक्ति प्रक्रिया त अघि बढेको छ, तर गति सुस्त छ। शिक्षा मन्त्रालय रिक्त पदहरूमा नियुक्ति प्रक्रिया सुरु भइसकेकाले छिट्टै पूर्णता पाउने बताउँछ।
अहिले हाम्रो एउटा सिटिइभिटी, एउटा शिक्षक सेवा आयोग र राष्ट्रिय परीक्षा बोर्ड तिनवटा निकायमा चाहिँ पदाधिकारी रिक्त भएको अवस्था हो। विशेष गरी सिटिइभिटीको सन्दर्भमा प्रक्रिया चलिरहेको छ, छिट्टै टुङ्गिने चरणमा रहेको छ। विश्वविद्यालयको फरक फरक भएकोले उहाँहरूले चाहिँ त्यो सुरु गरिसक्नु भएको अवस्थाले गर्दा छिट्टै टुङ्गिन्छ यो।
पदाधिकारी नहुँदा कहाँ कहाँ समस्या परेको छ भन्ने बारेमा सरकारी संयन्त्रलाई थाहा नभएको पनि होइनन्, तर पनि नियुक्ति प्रक्रियामा भइरहेको ढिलाइले सरकारकै नियतमाथि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।